हामीलाई अर्को जिज्ञासा आएको छ, कुलमान लेख्नुहुन्छ, गुरु 8 हाउसमा भएको बृहस्पति राम्रो हुन्न हो लेख्नुहुन्छ। अब यो पुरुषको हो कि महिलाको हो भन्ने बुझ्नुपर्छ। पहिला जन्मकुण्डलीको आठौं कोठामा भएको बृहस्पतिले के फल दिन्छन् भने, जस्तो पुरुष कुण्डलीमा हो भने है, आठौंमा भएको बृहस्पतिको कुरा हुन्छ नीच अनायु भनेर बताएको छ। नीचता र आयु कम भएको भन्ने बुझाउँछ पुरुष कुण्डलीमा। फेरि स्त्री कुण्डलीमा हो भने गुरु बृहस्पति चाहिँ आठौं भावमा रहेका छन् भने सरोगा भनेको रोगले सहित भएकी, विशिला शील स्वभाव नभएकी वा कमसल, यसरी बुझ्नुपर्छ। अथवा आठौं भावमा भएको बृहस्पति मूलतः केही न केही नकारात्मक अवस्था नै हो, तर कतिको अङ्कमा छ, स्वगृही छ, उच्चको छ। स्वगृही भनेको 9को अङ्कमा भनेको धनु राशिमा वा 12को अङ्कमा मीन राशिमा वा 4को अङ्कमा कर्कट राशिमा हो भने गुण बढाउँछ यसले। फेरि त्यहाँनिर स्वगृही उच्च हो भने गुण बढाउँछ र यस किसिमका नकारात्मक दोषहरूको मात्रा घटाउँछ। फेरि बृहस्पति चाहिँ एक्लै बस्नु राम्रो मान्दैन, बृहस्पति चाहिँ एक्लो बृहस्पति दोष भन्छ। ती चाहिँ मित्रसँग बस्नु बढी मात्रामा राम्रो मान्छ होइन, त्यो पनि हुन्छ। अनि कुन कोठाको स्वामित्व ग्रहण गरेर त्यहाँ बसेको छ भन्ने कुरा पनि हुन्छ। लग्न कतिको छ होइन। आठौँ भावमा बस्ने बित्तिकै ए हो गइहाल्यो सकि गयो यस्तो होइन, हुँदै होइन। भाग्यको मालिक भएर आठौँ भावमा गएर बसेको छ भने दूर दराजमा गएर भाग्य चम्काउँछ उसले भन्ने अर्थ राख्दछ। समुद्र पार गएर विदेशमा पुगेर भाग्य चम्काउँछ भन्ने अर्थ राख्दछ। त्यसो हुँदाखेरि यो चिनाको कुरा चाहिँ एउटा मात्रै कोठाले कुरा नभएर धेरैवटा कोठा, धेरैवटा ग्रह राशिसँग जुदाएर हेर्नुपर्ने किसिमका विषयहरू हुन्। जे होस् केही न केही कमसल किसिमको हो। आठौँ भावमा बसेको बृहस्पति कमसल चाहिँ हो, पुरै नराम्रो, एकदमै नराम्रो चाहिँ होइन।